पुरस्कार वितरण समारोहमा शिक्षा
गरेको कामको गुणात्मकतालाई पनि हामीले ध्यान दिएर यो एउटा थप विकसित परिमार्जित हुँदै यसले एउटा दुर्गम क्षेत्र शिक्षा मन्त्रालयले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य प्राप्तिका लागि पनि अगाडि बढिरहेको छ। त्यो कुरालाई तलमाथि नहोस् भन्नका लागि पनि म मान्य।
युनिभर्सिटी र प्रतिष्ठानभन्दा बाहिरपट्टि पनि नेपालमा पिजी प्रोग्राम एमडी गर्न चाहनेहरूलाई पढाउन सक्ने गरी आयोग बनाइयो। जस्तो तपाईँ बेलायतको एफआरसिएस मोडल भन्नुहुन्छ भने त्यो कुनै हस्पिटल चाहिँ युनिभर्सिटीसँग गाँसिएको छैन, प्रतिष्ठानसँग गाँसिएको छैन, तर राम्रो हस्पिटल छ भने आयोगले त्यो पिजी पढाउने व्यवस्था गर्न सक्दछ भने त्यहाँ स्पेसियालिटीको एउटा छुट्टै बोर्ड पनि त्यसमा व्यवस्था गरिएको छ र त्यसलाई लैजान अर्को ऐन बनाउनुपर्छ पार्लियामेन्टमै ल्याएर। अनि यो 10 वर्षको लागि जो रोक लगाइएको छ, पहिले केही वर्ष त बितिसके हामीहरूका, अब यो रोक लगाउने जिम्मेवारी पनि आयोगलाई दियौँ। आयोगले नै यसको मापदण्ड बनाओस् र टुङ्ग्याओस् कति वर्ष रोक लगाउनु। मलाई भन्नुहुन्छ भने म यो सन्तुलित विकासको दृष्टिकोणले, सङ्घीयताको दृष्टिकोणले अरू प्रदेशका मेडिकल कलेजहरूलाई सफल बनाउने हो भने काठमाडौँमा केही समयसम्म रोक लगाउनुपर्छ भन्ने पक्षकै हुँ म। नेपालमा यो
टेलिभिजन, रेडियो र अनलाइनमा तपाईहरुले प्रेस काउन्सिल नेपालका सदस्य शुभेच्छा बिन्दु तुलाधर
समस्याहरू आइसकेपछि नेपालमा यो
आज हामीले वितरणको कार्यक्रम राखेका छौँ। यसमा चाहिँ
तपाईँ हामी सबैलाई चिन्तित बनाइराखेको विषय चाहिँ मतलब यो विकसित अहिले भएको प्रविधिको आधारमा पत्रकारितालाई जस्तो ढङ्गले प्रयोग गरिएको छ, जस्तो बाहिर प्रस्तुत भएको छ, तपाईँ पत्रकारै भएर एकछिन सोच्दाखेरि यसभित्र पनि कुनै प्रोफेसनल इथिक्स चाहिँ जरुरी छ कि छैन? के लेख्नु हुने हो र के लेख्नु नहुने हो? तपाईँ गएका हप्ताभित्रका राष्ट्रपति, प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता या अरूलाई आधारित गरेर आएका सामग्री हेर्नुभयो भने पनि मतलब त्यो चाहिँ गर्नुहुन्छ कि हुँदैन त? अहिले उठेको बहस चाहिँ यो हो।
म अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा
समस्याहरू आइसकेपछि नेपालमा यो
अध्यक्ष हुनुहुन्छ। यसमा विभिन्न
एउटा चाहिँ पित्त पत्रकारिताको पक्ष छ, त्यसले पत्रकारितालाई बदनाम गरेको छ भनिराख्नु पर्दैन। त्यो वास्तवमा त्यो पत्रकारिताको जो मर्म छ त्यसकै हत्या गरिदिएको छ। अर्को हाम्रो बिग्रिएको भनेको यो पार्टी पत्रकारिता छ। मेरो पार्टीको ठिक, अर्काको बेठिक, गुट पत्रकारिता। तपाईँ त्यो ढङ्गले पनि लिन सक्नुहुन्छ। त्यो पनि एकदमै त्यसले जसरी सत्यलाई पक्रिनु पर्ने र अगाडि बढाउनु पर्ने त्यसरी अगाडि बढाउन दिँदैन त्यसले। अब अहिले पछिल्लो बेलामा खोजी अनुसन्धान तथ्यमा आधारित भएको पत्रकारिताका मर्म र प्रोफेसनलिजमलाई पक्रेर अगाडि बढिरहेको छ। यो चाहिँ यो कर्पोरेट हाउसहरूको हातमा गयो भने त्यो पनि खत्तम हुन्छ, त्यसबाट बच्यो भने यो सही ढङ्गले जान्छ जस्तो लाग्छ, जनताको पक्षमा जान्छ।
उहाँ कार्यरत हुनुहुन्छ। उहाँहरू दुवैजनालाई
राशि भन्दै पनि हुन्थ्यो नि यति बेला, होइन?
अब लेखक प्रादेशिक शिक्षाबाट लेखन वृत्ति 2074बाट पुरस्कृत ढङ्गले मुद्दाहरू उठाउँदै उहाँले आफूलाई चाहिँ मुफ्तमा स्थापित। त्यसै गरी अब हाम्रो यो अभियानमा महासङ्घका प्रमुख अतिथिज्यूले उहाँलाई प्रमाणपत्र दिनुभएको छ।